नमस्ते, नमस्कार, म रामबल। आज हामी उपस्थित भएका छौँ सिराको धनगढीमाइ नगरपालिकामा र आज हामीलाई साथ दिँदै हुनुहुन्छ सिरा टाइम्सबाट ओम प्रकाशजी र तराई फिलिक्सबाट चन्द्रुजी। दर्शक श्रोता, यहाँहरूलाई जानकारी गराउँ, हिजो हामीले एउटा समाचार निकालेका थियौँ जसमा धनगढीमाइ नगरपालिकाको खानेपानी सम्बन्धमा थियो। पानीको हाहाकारको समयमा खानेपानीमा चासो मेयर शिवशङ्कर महतोजीको, त्यसमा धेरै कमेन्टहरू आएको छ, धेरैजना साथीले क्वेसन पनि गरेका छन्। यी समग्र वस्तुलाई आज हामी सेरोफेरो बनाई जोड्न चाहे। आजको हाम्रो पाहुना हुनुहुन्छ धनगढीमाइ नगरपालिकाका मेयर शिवशङ्कर महतोजी। सर, यहाँलाई नमस्कार।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? मेयर साहब, हिजो हामीले एउटा समाचार बनाएको थियौँ जसमा मेयर शिवशङ्कर महतोको चासो खानेपानीमा, यो खानेपानीको हाहाकारको समयमा यस्तो राम्रो कार्यक्रम ल्याउनु भयो अनि यो सुक्खाग्रस्त क्षेत्र घोषणा हुँदाहुँदै सिराहा जिल्लामै यहाँले अगाडि फड्को मार्नुभयो, यो खानेपानीको अवस्था कस्तो छ?
धन्यवाद रमनजी र टाइम्स सिरा टाइम्सका साथीहरू र तराई फिलिप्सका सम्पूर्ण साथीहरू।
सिरा टाइम्स, तराई फिलिक्स,
सबभन्दा पहिले म यहाँहरूलाई हाम्रो नगरपालिकामा मेरो कार्यकक्षमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र यहाँले मबाट लिन खोज्नुभएको रिपोर्टिङ अथवा नगरपालिकाको गतिविधि, नगरपालिकाको अहिलेको खानेपानीको अवस्था, यहाँको विकासको अवस्था जुन यहाँ रिपोर्टिङ लिएर आउनुभएको छ त्यसको लागि म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले समग्रमा धनगढीमाइ नगरपालिकामा हाम्रो टिम अथवा म, हाम्रो कार्यपालिका निर्वाचित भएको 3 वर्ष हामी पुरा गरेर
चौथोमा प्रवेश गर्नुभएको हो।
चौथोमा प्रवेश गरेको छु।
हजुर
र हाम्रो धनगढीमाइ नगरपालिकामा अब मैले आफै भनिरहँदा कति सत्य कति असत्य विश्वास गर्ने कुरा हो, तर समग्रमा मैले धनगढीमाइ नगरपालिकामा हाम्रो कार्यपालिका टिमले, हाम्रो अहिलेको कार्यपालिकाले हामी निर्वाचित भइसकेपछि 79 सालपछि हामीले धनगढीमाइ नगरपालिकाको जनताको लागि जनहितको योजनाहरू, लोकप्रिय योजनाहरू र एउटा गाउँ बस्तीको दूर दराजमा एउटा ग्रास रुटमा रहेको पब्लिक जो असहाय, दलित, गरिब, विपन्नलाई समेटेर हामीले बढीभन्दा बढी कामहरू हामीले गरेका छौँ।
हजुर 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 हजुर
अब यो कामहरू पनि विभिन्न क्षेत्र छ, शिक्षा छ, स्वास्थ्य छ, मानवीय विकास छ, सामाजिक विकास छ, सिँचाइ छ, पूर्वाधार छ, धेरै क्षेत्रहरूमा हामीले विकास गरेका छौँ।
हजुर
जसमध्ये म थोरै हरेक क्षेत्रको विकासका कुराहरू, समाजमा हामीले गरेका कुराहरूको ब्रिफिङ म यहाँ समक्ष राख्न खोज्दैछु।
हजुर
सबभन्दा पहिले हामी मध्य प्रदेश कृषिमा आधारित छौँ र मधेस भनेको एउटा कृषिमा किसानलाई जगाएर, किसानलाई उठाएर, किसानलाई सेवा सुविधा दिएर हामीले तराईलाई कृषिबाटै हामी समृद्ध गर्न सक्छौँ। र कृषि तराईमा समृद्ध भयो भने, खेती व्यावसायिक भयो भने, खेती आधुनिक भयो भने, उत्पादन बढी लिन सक्यो भने, किसानलाई हरेक सेवा सुविधा पहुँच बनाएर हामीले किसानलाई जगाउन सक्यौँ भने पक्कै पनि उत्पादन बढी हुन्छ र त्यो उत्पादनले हाम्रो तराई मधेस, यो मधेस प्रदेशको समृद्धि सम्भव छ। र यो कार्यक्रम अन्तर्गत सबभन्दा पहिले म निर्वाचित भइरहँदा धनगढीमाइ नगरपालिका एउटा कृषिको ठुलो सम्भावना बोकेको क्षेत्र, उत्पादनमा जिल्लाको धेरै अग्रणी भूमिका निर्वाह गर्ने हाम्रो यो नगरपालिकामा हामीले सबभन्दा पहिले पूर्वाधार हामी चिल्लो सडक बनाउला, तर केही पर्सेन्ट धनिक मान्छेहरूको गाडी मात्रै कुद्छ त्यहाँ।
हजुर हजुर।
त्यो गरिबको खाली खुट्टा, त्यो हिलोमा लटपटिरहने खुट्टा, माटोमा दिनरात लडीबडी खेलिरहने किसानहरूको लागि त्यो चिल्लो सडकले खासै उपलब्धि दिन सक्दैन। त्यस अर्थमा सबभन्दा पहिले हामीले कृषकको लागि सेवा सुविधा भनेर हामीले चाहिँ नगरपालिकाभरिको जति किसानहरूको कृषि मिटर, सिँचाइ मिटर जोडेको छ सम्पूर्णको बिल नगरपालिकाले तिर्ने भन्ने हामीले उद्घोष गऱ्यौँ। नीति कार्यक्रममा आफ्नो कार्यक्रम ल्यायौँ र यो 2.5 वर्ष पिरियडमा हामीले लगभग 1 करोड 80 लाख रुपियाँ किसानको कृषि मिटर प्रयोग गरेको सिँचाइ बिल नगरपालिकाले 3724 जना किसानको बिल हामीले सम्पूर्ण तिरिसक्यौँ।
अहिलेसम्म तिरिसक्नु भएको छ?
तिरिसक्यौँ।
हजुर।
र हामीले अध्ययन गरिरहँदा, हामीले हेरिरहँदा आज जुन खेत बाँझो रहन्थ्यो, जुन खेतमा खेती गर्न किसानहरू रुचि राख्थेन, आज सम्पूर्ण खेतमा बाली लागेको छ। हामीले कृषि सिँचाइ मिटरको सुविधा दिइसकेपछि
हजुर।
अब त्यसपछि हामीले एउटा वार्डमा बोरिङ जडान हुँदैन, 14 नम्बर वार्डमा, 13वटा वार्डमा हामीले खानेपानी प्लस सिँचाइ बोरिङहरू जडान गरेर खानेपानीमा जनताको पहुँच र कृषकहरूलाई कृषिमा उत्पादनमा पहुँच बनाउन हामीले धेरै कृषि बोरिङहरू र खानेपानीका बोरिङहरू जडान गरेका छौँ। त्यो काउन्ट गरेर साध्य छैन, हामीले धेरै गरेका छौँ होइन।
हजुर।
त्यसपछि त्यो बोरिङ जडान पश्चात यो 3 वर्षमा हामीले सङ्घीय बजेटबाट, सशस्त्र बजेटबाट, नगरको बजेटबाट, वार्डको बजेटबाट जति कृषि र सिँचाइको बोरिङहरू हामीले जडान गरेका छौँ। आज पक्कै पनि यो खडेरी बेलामा, यो अकालको बेलामा, यो आकाशको भरमा खेती हुने र पानी पर्याप्त नपरेको बेलामा आज किसानलाई हाम्रो योजनाहरूबाट राहत मिलेको छ। अब शिक्षामा जाउँ। शिक्षामा म निर्वाचित भए पश्चात धनगढीमाइ नगरपालिकाभित्रको मावि स्कुल र आधारभूत स्कुलमा यस वर्ष यो क्लोजिङ, असारको क्लोजिङसम्म हामीले 20वटा भवन बनाएका छौँ। 20वटा भवन, 2टा मदन भण्डारी स्कुल 14 नम्बर, 4वटा 12 नम्बर, 5वटा 12 नम्बरको तुलसीराम सत्यभामा डोटेल माविमा यस वर्ष 55 लाखको बिल्डिङ, हिमालय माविमा 45-45 लाखको 2टा बिल्डिङ र जनकल्याण आधारभूतमा 45-45 लाखको 2टा बिल्डिङ हामीले टेन्डर प्रक्रियाबाट हामीले 5वटा बिल्डिङ 12 नम्बर वार्डमा मात्रै हामीले 3टा स्कुलमा बनाएको छौँ। त्यसरी नै 3 नम्बर वडामा 2टा बिल्डिङ जमाविमा पूर्वमा, त्यसरी नै भवानीपुरमा जमाविमा एउटा 1 करोडको बिल्डिङ, त्यसरी नै तिनकोनी माविमा 1 करोडको बिल्डिङ, फुल्कापट्टि आधारभूतमा 55 लाखको एउटा बिल्डिङ र 25 लाखको एउटा बिल्डिङ, त्यसरी नै फुल्कापट्टि 7 आधारभूतमा 45 लाखको एउटा बिल्डिङ, चैनपुर महावीर माविमा 45-45 लाखको 2टा बिल्डिङ, त्यसरी चियाबारीमा 22.5 लाखको एउटा बिल्डिङ, 33 बिघामा 22.5 लाखको 2टा बिल्डिङ, त्यसपछि यसरी हामीले चाहिँ कैलाशपुर घरदैनीमा 55 लाखको एउटा बिल्डिङ, यसरी आज यो 3 वर्ष पिरियडमा म निर्वाचित भइसकेपछि 20वटा स्कुलको भवनहरू मात्रै बनेको छ, बनिरहेको छ। कहीँ प्लास्टर गर्न बाँकी छ, कहीँ भुइँ ढलान गर्न बाँकी छ, तर बिल्डिङ सबै ठाउँमा ठडिसकेको छ। त्यसरी नै शिक्षामा म निर्वाचित भएपछि सरकारले नै टिचर दरबन्दी दिइनरहेको अवस्थामा आयोगबाट धनगढीमा करिब करिब 7-8वटा टिचरहरू प्राविण्यवर्गको भ्याकेन्सी पास गरेर हाम्रो नगरमा स्थायी टिचरको रूपमा के अरे कामकाज सुरु गरेको छ, नियुक्ति भएको छ।
र अन्य स्कुलहरूमा जम्मा विष्णुपुर स्कुल बाहेक, पुरानो स्कुल विष्णुपुर बाहेक, दुसठो मावि बाहेक अरू माविहरू 7वटा माविमा दुईटामा त प्रावि दरबन्दीले नै पढाइरहेको छ र अन्य मावि पढाउने टिचरहरू हामीले सङ्घीय अनुदानको कुरा बजेटबाट, नगर अनुदानको बजेटबाट हामीले टिचर व्यवस्थापन गरेर पढाइरहेका छौँ। अन्य 4वटा मावि स्कुलमा जम्मा मावि टिचर एकजना मात्रै छ दरबन्दी, तर पनि त्यो स्कुलहरूमा पनि मावि चलिरहँदा हामीले चाहिँ सङ्घीय शिक्षाको अनुदान, शिक्षा अनुदानबाट, त्यसपछि नगर अनुदान र वार्डको अनुदानबाट हामीले शिक्षकहरू व्यवस्थापन गरेर हामीले त्यो स्कुलहरूको पठन पाठन व्यवस्थापन गरेका छौँ। र यस वर्षको पनि मैले रिजल्ट हेरिरहँदा हाम्रो सिराहा जिल्लामा अन्य पालिकाहरूभन्दा हाम्रो नगरपालिकाको रिजल्टहरू राम्रै आएको मैले राम्रै रहेको मैले महसुस गरेको छु। अब स्वास्थ्य क्षेत्रमा जाउँ। स्वास्थ्य क्षेत्रमा अहिले हाम्रो 15 करोडको नगर अस्पताल यो 2 वर्षभित्रमा निर्माण सुरु भएर अहिले निर्माण कार्य करिब करिब 60-70% गइसकेको छ र मलाई विश्वास छ यो वर्ष नै त्यो बिल्डिङ, नगर अस्पतालको बिल्डिङ लगभग 14-15 करोडको बिल्डिङ यसपालि त्यो सम्पन्न हुन्छ।
हजुर
त्यो 14-15 करोडको योजना थियो, सम्पन्न हुन्छ। त्यसरी नै नागरिकको स्वास्थ्य सेवाको लागि, हाम्रो नगरपालिकाको नागरिकको स्वास्थ्य सेवाको लागि नगर अस्पताललाई मैले सङ्घीय सरकारको बजेट 14-15 करोडको बजेटले नगर अस्पतालको भवन बनिरहेको जानकारी गराए नै। त्यसरी नै नगर अस्पताल विगतको मेयरको समयमा बनिरहँदा पनि, अस्पताल बनाइरहँदा पनि हालसम्म लास्ट इयरसम्म एक्सरे मेसिनसम्म जोडिएको थिएन। म मेरो अग्रसरतामा, हाम्रो नगरपालिकाको कार्यपालिकाको अग्रसरतामा हामीले 35 लाखको डिजिटल एक्सरे, आधुनिक डिजिटल एक्सरे जडान गरेर अहिले सेवा सञ्चालन भइरहेको छ। अहिले दुईटा एमबिबिएस डाक्टरको दरबन्दी सहित विभिन्न स्वास्थ्यको जनशक्ति हामीले व्यवस्थापन गरेर अहिले नगरमा दुई ठाउँमा ल्याब, 12 नम्बरको ठटिया स्वास्थ्य चौकीमा ल्याब सहित प्रसुति सेवा र नगर अस्पतालमा पनि एक्सरे ल्याब सेवा, प्याथोलोजी ल्याब सेवा सहित प्रसुति सेवा र अन्य जेनरल स्वास्थ्य सेवा पनि हामीले प्रदान गरिरहेका छौँ।
मेयर साहब, बिचमा म अलिकति अर्को प्रश्न गरेँ, जस्तो कि यो सिराहा जिल्लामा कृषि हाट बजारको लागि धनगढीमाइ नगरपालिका 1 नम्बरमा गिनिन्छ र त्यो नमुना पनि हो, त्यसको वृद्धि विकास कसरी भइरहेको छ?
कृषि बजारको व्यवस्थापनप्रति, विकासप्रति म सुरुदेखि नै पहिलो प्राथमिकतामा राखेर अगाडि बढेको। तर रह्यो कुरो यो कृषि बजार व्यवस्थापनको लागि मैले धेरै ठाउँमा प्रयास गरिरहँदा पनि यो कृषि बजारमा बजेट हालेन। नगरको थोर थोरै बजेट 14 वार्डमा हरेक शाखा अन्तर्गत बाँड्नुपर्ने, थोरै नगरमा आएको सङ्घीय बजेट 14वटा वार्डमा हरेक शाखा अन्तर्गत बजेट बनाइरहँदा बजेट थोरै हुने, थोरै बजेटले काम गर्न गाह्रो हुने र कृषि बजारलाई सकभर सङ्घीय कृषि मन्त्रालयबाटै, प्रदेश मन्त्रालयबाटै बजेट ल्याएर कृषि बजारको व्यवस्थापन गरौँ, कृषि बजारको स्तर उन्नति गरौँ भन्ने सोच अनुसार मैले पटक पटक माग गर्दा पनि आउन सकेन। र लास्ट इयर गोविन्द न्यौपाने सप्तरीको 5 नम्बर 4 नम्बर क्षेत्रको गोविन्द न्यौपाने दाई कृषि मन्त्री प्रदेशको मन्त्री भइरहँदा मैले गएर निकै झकझकाएर 40 लाख बजेट यसपालि ल्याएको थिएँ कृषि बजार स्तर उन्नतिको लागि। तर यो कृषि ज्ञान केन्द्रले यो बजेट सञ्चालन गर्ने हो। नगरपालिकामा बजेट आए पनि सञ्चालन चाहिँ प्रदेशको बजेट कृषि ज्ञान केन्द्रले सञ्चालन गर्नेको हो। मैले पटक पटक तागेदा गरिरहँदा पनि त्यो कृषि ज्ञान केन्द्रले कार्यविधि छैन, के छैन, अनेक के के बिङ्गा लगाएर त्यो कृषि बजारको बजेट सञ्चालन गरिदिएर फ्रिज भएर गयो। यो अवस्था छ। अब रह्यो पूर्वाधारमा। पूर्वाधारमा मलाई लाग्छ सिराहा जिल्लामा सबभन्दा नगरमा बढी बजेट दिने धनगढीमाइ नगरपालिका नै हो।
हजुर
यस वर्ष पनि हामीले 90 लाख रुपियाँ प्रत्येक वार्डमा दिएका छौँ।
हजुर हजुर
र वडामा बजेट बढी जानाले हामीले नगर स्तरीय कुनै ठुलो गौरवको योजनाहरूको काम गर्न नसकेकै हो। किन भन्दाखेरि नगरमा बजेटै कम रहन्छ। अब यहाँको चलनै विगतदेखि यस्तै छ। अब वार्ड वार्डमा बढी बजेट लाने, नगरमा थोरै बजेट रहने, नगर स्तरीय ठुलो योजनाहरू नगरबाट गर्न गाह्रो हुने र पनि ठिकै छ। जहाँ विकास भए पनि, जहाँ बजेट गए पनि नगरभित्रै हो, त्यो कुराले पनि हामीले चित्त बुझाउनुपर्छ। र अहिले सबभन्दा हाम्रो नगरपालिकामा पछिल्लो अवस्थामा आउँदो वर्ष हाम्रो धेरै योजनाहरू आएको छ, धेरै योजनाहरू आएको छ, राम्रो योजनाहरू आएको छ, गौरवको योजनाहरू आएको छ। तपाईँलाई बाटोघाटो हिँड्दा तपाईँले देख्नुभयो होला कि महेन्द्र गनाई हस्पिटल भारतीय दूतावासको सहयोगमा आजभन्दा 15 वर्ष अगाडि निर्माण भएर घरि कोही दाताले अहिले केही सपोर्ट गरिदियो भने व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि त्यो हस्पिटल चल्ने, पछि डाक्टरहरू पाल्न नसक्दा, पारिश्रमिक गरिदिन नसक्दा फेरि बन्द हुने।
हजुर।
अनि यसपालि हाम्रो यही क्षेत्रबाट निर्वाचित भएको आदरणीय हाम्रो माननीय शत्रुघ्न महतोजी कृषि के अरे स्वास्थ्य मन्त्री हुनुहुन्छ। उहाँलाई मैले लास्ट इयर मन्त्री हुँदाहुँदै मैले निकै राम्रो कन्भिन्स गरेर लगभग 4 करोडको योजना यो नगरपालिकामा ल्याएर सम्पूर्ण विगतमा बनेको तर सञ्चालन नभएको र काम पनि पूर्ण नभएको योजनाहरूमा मैले लगभग प्रत्येक स्वास्थ्य चौकीमा 40-40 लाखको दरले स्तर उन्नतिको योजना भनेर ल्याएर यसपालि सम्पूर्ण स्वास्थ्य चौकीहरू हामीले स्तर उन्नति गऱ्यौँ र अब त्यो स्वास्थ्य चौकीहरू बस्न लायक भएको छ, त्यो बाउन्ड्री भएको छ, गेट ला छ र विगत के अरे वर्तमानमा हामी त्यो प्रत्येक स्वास्थ्य चौकीहरू हामी सञ्चालन गर्ने मुडमा छौँ। र तपाईँलाई म धनगढीमाइ नगरपालिका एउटा स्वास्थ्य क्षेत्रमा यसरी फड्को मारेको छ। आज 3टा एम्बुलेन्स, एउटा एम्बेसीले पठाएको मैले मेरो पहलमा आएको भारतीय दूतावासबाट, एउटा नगरले विगतको मेयरमा ले किनेको र एउटा 13 नम्बरको दाता परिवारले दान गरेको। आजको दिनमा धनगढीमाइ नगरपालिकामा 3वटा एम्बुलेन्स छ र यहाँको गरिब गुरुबा प्रसुति गराउ हुने महिला दिदीबहिनीहरूलाई नगरभित्र हामीले पूर्ण निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेका छौँ। अब रह्यो यहाँका उत्पादनसँग जोडिएका आँपको ठुलो उत्पादन छ। यस वर्ष मात्रै हामीले धनगढीको आँप सहज रूपमा काठमाडौँ पुर्याउनको लागि यहाँका व्यापारी, यहाँका किसानहरूलाई 1000 आँप बोक राख्ने टोकरी, आँप ट्रान्सपोर्ट गर्ने, आँप पठाउने टोकरी किनेर हामीले निःशुल्क दान गरेका छौँ। अब यस्ता कृषि क्षेत्रका बिउ बिजनका कुराहरू, अनुदानमा दिने कुराहरू विगतमा हामीले के अरे गहुँको बिउहरू, धानको बिउहरू, च्याउको बिउहरू र प्रत्येक वर्ष कृषि पशु शाखामा बाट च्याप कटरहरू र यस त्यो के अरे औषधि छर्कने, भिटामिन छर्कने कृषि स्प्रेयरहरू अस्ति भर्खर हामीले 150वटा कृषि स्प्रेयर बाँड्यौँ नगरबाट, अझै पनि बाँडिँदैछ। यसरी हामीले कृषि क्षेत्र, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, पूर्वाधार क्षेत्र, सिँचाइ क्षेत्र, हरेक क्षेत्रमा हामीले चाहिँ राम्रो जनतालाई महसुस हुने गरी, जनतालाई देखिने गरी, परिणाम देखिने गरी हामीले काम गरेका छौँ। तर पनि विपक्षीहरूले कताकति हल्ला गर्छ, भ्रष्टाचारी भयो, यस्तो भयो, उस्तो भयो। म च्यालेन्ज साथ भन्न चाहन्छु, धनगढीमाइ नगरपालिकामा मलाई एउटा दुष्ट भावले, एउटा गलत मानसिकताले, गलत नियतले म माथि लगाएको जति पनि आरोप छ यो 3 वर्षभित्रमा कुनै आरोप कोही माइका लाल छ भने प्रमाणित गरेर देखाओस्, म त्यो च्यालेन्ज स्वीकार्न तयार छु। तर राम्रो गर्दा गर्दै स्वच्छ भावनाले सबैलाई राम्रो समेटेर काम गर्दा गर्दै यो नचाहिँदो यो मोबाइलमा एउटा सामाजिक सञ्जालमा नचाहिँदो टीका टिप्पणी गर्नेहरू खबरदार, तिमीलाई तागत छ भने, तिम्रो हिम्मत छ भने फेस टु फेस आएर कुरा गर, तर त्यो पछाडिमुखी त्यो गाली गरेर, त्यो नचाहिँदो बोलेर, नचाहिँदो टीका टिप्पणी गरेर त्यो लाज पचाएर विरोध गर्ने काम चाहिँ नगर। यदि त्यसरी गरिरह्यो भने कुनै न कुनै दिन तिम्रो त्यो परिणाम निक्लिन्छ। यो म थ्रेटका साथ म नचाहिँदो दोषारोपण गर्ने र नचाहिँदो आरोप लगाएर बोल्नेलाई म यो च्यालेन्ज साथ यो कुरा म दर्शाउन चाहन्छु, म भन्न चाहन्छु।
दर्शक श्रोता, आज हामीसँग हुनुहुन्छ धनगढीमाइ नगरपालिकाका मेयर शिवशङ्कर महतोज्यू र यहाँहरूले सुनिहाल्नुभयो उहाँको मुखबाटै उहाँले के गरेको छ त 3 वर्षभित्र। मेयर साहेब, अलिकति अझ म फरक प्रसङ्गमा जोड्न चाहेँ, मानवीय विकासतर्फ के छ?
मानवीय विकासतर्फ यहाँहरूले मात्रै होइन, मलाई लाग्छ यो त अन्तर्राष्ट्रिय जगतमा धनगढीमाइ नगरपालिकाले गरेको मानवीय विकासको, सामाजिक विकासको उदाहरणीय कामहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त सुन्नु पनि भयो होला, के अरे देख्नु पनि भयो होला। हाम्रो एउटा अहिलेको ट्रेन्ड बनेको छ, रोड चिल्लो बने विकास, पूर्वाधार वडा कार्यालय भवन, नगरपालिका भवन ठुलो बने विकास, तर सानै भवनभित्र राम्रो सुशासन, राम्रो योजनाहरू, राम्रो सेवाका कामहरू, राम्रो जनहितको विकासका कामहरू गरे भने त्यो चाहिँ विकास होइन।
विकास होइन रे।
म के भन्छु भने नेपालमा, हाम्रो देशमा, हाम्रो नगरमा, हाम्रो जिल्लामा सबभन्दा बढी हामीले मानवीय विकास, सामाजिक विकासमा ध्यान दिनुपर्ने कुरा हो। तपाईँलाई मानव विकास, सामाजिक विकास, तपाईँको दिनचर्या, तपाईँको खानपान, तपाईँको जीवनशैली तपाईँलाई थाहा छैन, तर करोडपतिको छोरा हुनुहोला, बाउले कमाइदिएको अरबौँ सम्पत्ति होला, त्यो सम्पत्ति तपाईँलाई सामाजिक कुरा थाहा छैन, मानवीय कुरा थाहा छैन, सोसलका कुराहरू यदि तपाईँलाई थाहा छैन भने तपाईँको त्यो सम्पत्ति क्षणिक।
हजुर।
तपाईँले देख्नु होला कस्ता कस्ता गरिब परिवारका सभ्य अनुशासित मानिसहरू आज कहाँ से कहाँ पुगिसके र कस्ता कस्ता जमिनदार ठुलो एउटा आफ्नो दारी हलाएर यो सबै कित्ता मेरो भन्नेहरूको अहिले उठीबास भइसकेको छ, उसको जमिनदारी पनि सबै सिद्धिसक्यो। त्यो समाज नबुझ्नाले, सामाजिकपन नबुझ्नाले, मानवता नबुझ्नाले, आफ्नो जीवनशैली नबुझ्नाले, आफ्नो जीवन कसरी चल्ने भन्ने कुरा नबुझ्नाले आज कस्ता कस्ता जमिनदारहरू सिद्धिसके। न समाजमा उसको इज्जत छ, न उसको सम्पत्ति रह्यो, न उसको मूल्य मान्यता रह्यो, केही पनि रहेन। त्यसले गर्दाखेरि हामीले सबभन्दा बुझ्ने सहकार्य, सद्भाव समाज हो र सामाजिक विकास हो। म सामाजिक विकास अन्तर्गत यहाँ सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट हामीले बनाउने नगरको योजनाबाट जुन योजनाहरू बनाएर हामीले विकास गरेका छौँ, कुपोषकहरूलाई पोषणको व्यवस्था, गरिब गुरुबा विपन्नहरूलाई घर दैलो स्वास्थ्य सेवा, जागरण, जनजागरणको एवारनेसको कुराहरू, सिप र रोजगारका कुराहरू र स्वास्थ्य र शिक्षाका कुराहरूमा जुन हामीले एवारनेस ल्याएका छौँ समाजमा, त्यो एउटा ठुलो कुरा हो। मैले अघि नै भने तपाईँसँग चेतना छैन भने तपाईँको जमिनदारी, तपाईँको सम्पत्ति, तपाईँको केही समाजमा टिकेर बस्दैन। तर तपाईँसँग सामाजिक ज्ञान छ, सामाजिक सद्भाव छ, सामाजिक विचार छ, समाज बुझ्नु भएको छ भने तपाईँ दिन प्रतिदिन तपाईँको उन्नति, प्रगति, हरेक कुरा, इज्जत, प्रतिष्ठा, मान मर्यादा सारा कुरा तपाईँको बढ्दै जान्छ, घट्ने कुरा आउँदैन। म कहिलेकाहीँ एउटा उदाहरण दिने गर्छु। आज दलितहरू म पछाडि छु, म यो गर्न सकिनँ, ऊ गर्न सकिनँ, मसँग सम्पत्ति भएन, मसँग शिक्षा भएन, मसँग स्वास्थ्य भएन भन्ने आर्थिक कमजोरी अथवा आर्थिक दरिद्रताका कुराहरू गर्नुहुन्छ। अर्थले दरिद्र कोही पनि हुँदैन, विचारले दरिद्र हुन्छ, व्यवहारले दरिद्र हुन्छ। अर्थले दरिद्र कोही पनि हुँदैन, सम्पत्तिले धनी कोही पनि हुँदैन। विचारले धनी हुनुपर्छ, व्यवहारले धनी हुनुपर्छ। आज म तपाईँलाई उदाहरण दिन्छु। यी सुखीपुर हाम्रो धनगढीसँग टच भएको नगरपालिका सुखीपुर शिवनगर गाउँको सुनिल पासवान, सुजित पासवान, अर्को एउटा भाइको नाउँ के पासवान हो।
नगरपालिका। हजुर।
एउटा घरबाट तीन भाइ पासवान एकदमै कम उमेरमा लगभग 30-35 वर्षभित्रमा तिनै भाइ छ। एक भाइ उपसचिव, दुई भाइ, एक भाइ सातौँ तह अधिकृत, एक भाइ छैटौँ तह अधिकृत, तिनै भाइ अधिकृत भएको छ। ऊ के ऊ दलित परिवारको होइन? त्यसले गर्दाखेरि म आम नगरवासी नागरिक दाजुभाइलाई म मनोबल बढाएर, समाज बुझेर, सामाजिकता बुझेर, सद्भाव, सामाजिक सद्भाव राखेर र मनोबल नघटाएर हरेक क्षेत्रमा तपाईँ इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्। तपाईँहरू पनि त्यो सुनिल भाइको तीन भाइ जस्तै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आज तिनै भाइ सुनिल भाइको एक भाइ उपसचिव, एक भाइ सातौँ तह अधिकृत, एक भाइ सेक्सन अफिसर, तीन भाइ एक घर परिवारको एउटा आमा बाउले जन्माएको तीन भाइ अधिकृत हुन सफल भएको छ। एउटा दलित पछाडि परेको समुदायबाट। तर यहाँ देखिरहनु भएको छ, गाउँमा आफूलाई ठुलो नेता भन्ने, गाउँमा आफू ठुलो जमिनदार भन्ने, तर उसको व्यवहार, उसको आचार, उसको विचार, उसको सारा कुरा अध्ययन गर्नुभयो भने एउटा त्यो गए गाउँघरमा सबभन्दा पछाडि परेको जो कमजोर व्यक्ति छ हरेक क्षेत्रबाट ऊभन्दा पनि खतम छ। यही समाजमा छ, यही हाम्रै गाउँमा छ, हाम्रै जिल्लामा छ, हाम्रै राष्ट्रमा छ। त्यसले हामी विचारले उठ्नुपर्छ, सामाजिक सद्भाव सधैँ राखेर हिँड्नुपर्छ, एक आपसमा सहयोगको भावना राख्नुपर्छ, मेलमिलापको भावना राख्नुपर्छ। यदि हामी यी सब गर्न जान्यौँ भने पक्कै पनि कुनै पनि वर्ग समुदायका मान्छे होस्, कुनै पनि जात जातिका मान्छे होस्, चाहे गरिब होस् चाहे धनिक होस्, सबै भोलि सुख सम्पन्नताका साथ यो समाजमा सभ्य मानिस भएर बाँच्न सक्छ। कसैको निधारमा दलित लेखेर आएको छैन, कसैको निधारमा जात लेखेर आएको छैन, कसैको निधारमा गरिब र धनिक लेखेर आएको छैन। यो सबै अस्थायी चिज हो। तपाईँ कर्म राम्रो गर्नुहोस्, तपाईँ हरेक कुरामा राम्रो बन्न सक्नुहुन्छ। यति मैले तपाईँको अगाडि राखेँ।
मेयर साहब, अलिकति म यहीँ रोकेँ। अब म हाम्रो दुईवटा क्वेसन छ, दुईवटा क्वेसनमध्ये एउटा अहिले यो 0 माइलदेखि 14 नम्बर वार्डसम्म चेपुलो सडक बनाइदिनु भयो, दुर्गम क्षेत्रलाई सुगम बनाइदिनु भयो। तर हामीले यसो होडघोर गर्दाखेरि यो कोरोना बजार राम्रो पर्यटक क्षेत्र हामीले देख्यौँ, त्यसको लागि केही सोच्नु भएको छ कि?
कोरोना बजार हिजोसम्म वास्तवमा कोरोना कालपछि, कोरोना काल बेलामा त्यहाँ चोक चौरामा हाट बजारमा मान्छेहरू भिडभाड हुन डराउने, त्यो बेलामा त्यो शून्य ठाउँ, त्यो शून्य ठाउँ, त्यो शून्य ठाउँमा तपाईँको अब चोक जस्तो भएकोले चिया पसल, एक दुईवटा पसलहरू चल्न थाल्यो, एक दुईवटा होटलहरू चल्न थाल्यो।
हजुर हजुर।
मान्छेहरू गाउँमै बजारमा भिडभाड नगरी गाउँमै बस्न थाले।